Good morning everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज चाहिँ बिहानीको सुमौरो घाममा आज अलि चाँडै उठेँ म। चाँडै उठेँ भनेको तपाईँको उठ्न त बिहानै उठेको थिएँ, तर उठ्नै मन लागेन क्या, सुते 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 भयो। पुरै जिउ दुखिरहेछ, जिम गरेर पुरै पेटहरू पनि दुखिरहेछ। अहिले फेरि दुब्लाउनु सुरु भइसक्यो नि त, म दुब्लाइरहेको छु। अलिकति फ्याट अलिकति धेरै भयो कि, डर्टी फ्याट त होइन यो, होइन, मैले हेल्दी मात्र खानेकुरा खाइरहेको छु, डर्टी फ्याट त खाएको छैन, त्यही पनि हल्का दुब्लाइरहेको छु। ल त्यही हो केटा, अहिले चाहिँ मर्निङ भयो। अब आज चाहिँ मेरो रुम एकदम चिटिक्क बनाएर राखेको छु। गाह्रो यार गाह्रो, छोरी मान्छे नभएको घरमा एकदम गाह्रो, सबै कुरा मिलाउन लास्ट गाह्रो हुन्छ केटा हो। यो मोजा फेरि कसले यहाँ माथि राख्दैछ, मोजा हेर्नु न। त्यही हो। ल अब केटा हो, म नि टक्क लगाएर मेरो एसी पनि फिट भइसक्यो, तपाईँहरूलाई मैले देखाउँछु भनेको थिएँ। अनि यसरी राखेर रहेछ यहाँनिर। हेर्न भ्यू हेर्नु न मेरो घरबाट टक्क लगाएर भ्यू चाहिँ मादरचोत मादरचोतै छ त भ्यू। अनि है केटा हो, कस्तो लाग्यो तपाईँहरूलाई मेरो घरबाट भ्यू? त्यो यो चाहिँ तपाईँको गोकर्ण फरेस्ट हो, यो जङ्गल देखेको चाहिँ गोकर्ण फरेस्ट हो। यो चाहिँ तपाईँको नयाँपाटी हो, गोकर्ण नयाँपाटी। हेर्नु न भ्यू, बागमती खोला हो यो। अबको केही 2-3 वर्षमा त यहाँनिर घरहरू सबै भरेर फिनिस्ड। अनि त्यस बब्बाले देखिन्छ क्या मेरो घरबाट भ्यू चाहिँ केटा हो, झ्यालबाट होइन। तपाईँको यहाँबाट यहाँ हेर्ने बित्तिकै यसो अल्छी लाग्यो भने यता हेऱ्यो भने पुग्छ क्या। अब मैले चाहिँ यसो सोचेको केटा हो, माथि चाहिँ 10-12 लाख 15 लाख खर्च गरेर टप रुममा माथि चाहिँ रुफटप चाहिँ बनाउँ कि जस्तो लाग्यो क्या। रुम अर्को के हुन्छ नि, अलिक सिसा सिसाको पुरै खुल्लो खुल्ला टाइपको रुम हुन्छ नि, एकदम बस्न पनि मजा आउने होइन, सबै पर्दा खोल्ने बित्तिकै सब देख्ने त्यो टाइपको रुम बनाउन मन छ। हेरौँ के हुन्छ केटा। अब त्यो बनायो भने बनाएन, अर्को घर चाहिँ किन्छु होला केटा हो यसपालि, तपाईँहरूको माया र साथ सपोर्टले। Let's see के हुन्छ हेरौँ केटा हो। अब चाहिँ म नुहाएर फ्रेस भएर निस्किनु पर्ने छ। एकछिनमा तपाईँहरूलाई देखाउने छु। जो जसले शिवजी द बोसलाई सब्सक्राइब गरिदिनु भएको छैन, do subscribe, माया गरिदिनु होला यसरी नै, त्यति नै भन्न चाहन्छु। अनि टक्क लगाएर म चाहिँ आज चाहिँ जिम पनि आएँ। अनि अहिले चाहिँ मैले जिम चेन्ज गरेको छु, जिम हानेर सकाएर अहिले चाहिँ मेरो जिम चाहिँ यहाँ छ प्लाटिनममा। अनि जस जिम हानिसकेँ। अनि यो गाडी चाहिँ वङदैको हो, त्यो चाहिँ मेरो हो, गाडी चाहिँ त्यहाँ छ। अनि तपाईँहरूको सामु फेरि नयाँ आर्टिस्ट आउँदैछ आज चाहिँ, को भन्दाखेरि याबी the goat. नयाँ होइन, सधैँ देखिरह भाइ हो, माया गर्छ, म पनि एकदम माया गर्छु, ऊ आउँदैछ। अब टक्क उसलाई नै वेट गर्दैछु म पनि जिम हानेर। हेलो बहिनी, हाई गर त, के हो नाम? लक्ष्मी गुरुङ है। त्यस दाइलाई कुरिरहेको छु केटा हो म चाहिँ। दाइ माथि जिम गरिरहनु भएको छ। म यो सकाएर जिम सिम सकाएँ मैले चाहिँ। अगाडि नै हानेको थिएँ कि आज लेगको थियो, अनि अलि अगाडि नै हानेर सकाएर म चाहिँ एकछिन निस्किन्छु याबी द गोटसँग, एकछिन बाहिर जानु छ, त्यही कारणले। ल let's see केटा हो, अब याबी आउँछ अनि त्यस पछाडि म तपाईँहरूलाई देखाउने छु आज हाम्रो कहाँ जाने, के गर्ने, कस्तो प्लान छ, के हुनेछ, सबै यही भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि को कसले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, do subscribe Shivji the बोसलाई है। Let's see केटा हो, अस्ति सपिङ गरेको जुत्ता चाहिँ यही हो, कस्तो छ तपाईँहरूले कमेन्टमा भन्नु होला। देखाएको चाहिँ होइन है, अब देखाएको सोच्यो भने देखाएकै हो। यो चाहिँ कोही कोही जलोसै भनेर क्या, जुत्ताको प्राइस चाहिँ गेस गर्नु होला तपाईँहरूले। कोही कोही जलोस् न, यसो भिडियो सिडियो हेर्ने मान्छे जल्छ क्या, दुई चारजना जलोस्। अनि टक्क लगाएर याबी the goat आइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ याबी the goat पनि आइसकेको छ। अब तपाईँ आउँदैछ। याबी the goat चल्छु हाने केटा हौ। टायर्ड, I'm so tired. अब झर्दैछ केटा, केटा त्यहाँबाट झर्दैछ केटा हौ। Yes sir, yes yes yes, welcome welcome welcome. Yes sir. यही निका याबी दाइ चाहियो, याबी दाइ चाहियो भन्छ क्या सबैजनाले। एउटा निका देऊ न।
अब मलाई भिडियो सिडियोमा आउन मन लाग्दैन रे गाइस।
त्यस्तो नभन यार, मेरो फ्यानहरूले त यार याबी दाइ चाहियो, याबी दाइ चाहियो, कमेन्ट हेर न तिमी।
होइन भने दाइ, प्लिज यार दाइ, हाम्रो अलगै कुरा छ क्या यार।
ओके, तर यसो दाजुभाइ भेट्दा यसो भिडियोमा पनि देख्नु के फरक पर्छ र यति सानो नर्मल भिडियोले? हामी रफ होइन नि त एकदम हामी।
पर्दैन, तर अब त्यही त हो।
ओके, ह्यान्डसम भएर आएको छ त राजा।
ठिक छ, अहिले सटडाउन गरिदिउँ न दाइ।
ओके, अहिले एकछिन गरौँ न नि त है। ओके केटा, अनि म चाहिँ याबी the goat यहाँ न्यु रोडमा एउटा सानो कामले आएको छु। अनि म चाहिँ सुकुटी लिनतिर लागेको छु। तिमी पनि लाने सुकुटी?
होइन, पर्दैन।
बब्बाल मिठो हुन्छ नि फेरि बेला बेलामा। अब तिम्रो त बनाउने, अब म पनि बनाएर खानुपर्छ। बेला बेलामा सुकुटी र ओट्स खान्छु क्या म चाहिँ, ओट्ससँग होइन। अलिकति बडी त अब चर्कै बनाउँ कि भनेको यसपालि चाहिँ। अलिक कर्सर मायासँगले हेर्दा पनि होइन, चिटिक चाटक्क केही छ दाइको भ्लगमा।
एकदम दाइको भ्लगलाई माया गरिदिनु सबजनाले।
सब्सक्राइब गर्दा। आजबाट क्यामेरा किन्दैछ, याबी पनि भ्लगर हुँदैछ। याबी त गोट भ्लगर हो, ऱ्यापरबाट भ्लगरमा।
होइन, त्यस्तो के होइन, म त्यस्तो तपाईँको पेसामा आउँदैन म।
पेसा नभन दाइ त यसो टाइम पासको लागि यसो। मलाई त यार केटाहरूले फलो गर्दैन यार, यसो भनिदेऊ न यार।
ल फलो सलो गरिदिउँ हाम्रो शिवाजी दाईलाई।
शिवजी the बोस दाइलाई।
अलि दाईको बोली खर्रो छ तर मनको चाहिँ एकदम राम्रो हुनुहुन्छ दाई।
याबी द गोटले सब्सक्राइब गरिदिनु भनेको छ च्यानललाई सबैजनाले।
गएर हानिदिनु पर्यो।
के हान्ने हो फेरि
बुझ्नु न।
दाइ? कति छ?
एकदम राम्रो राखेको छ है।
राम्रो, म हेर्छु दाइ। अस्ति त मलाई एकदम, अस्ति त घर गएर हेरेको।
अहिले हेर्नु एकचोटि। स्पेसल मेरो आफ्नै घरमा खानेलाई भनेर लिएर आएको थिएँ।
ठिक छ ल, राम्रो।
त्यसको पनि कहाँ कहाँ लिन जान्छ नत्र।
ठिक छ दाइ।
राम्रो छैन?
अस्ति अलि नराम्रो पऱ्यो क्या।
त्यही राम्रो, मैले आफैले छानेर ल्याएको अहिले।
ओके ल, thank you so much. दाइ पनि जिम गरे कति वर्ष हुनुभयो? बदल त नखाने दाइ।
खाउँ न भनेर राम्रो छ गाउँबाट।
जिम कति वर्ष भयो दाइ जिम गरे?
धेरै भयो, मेरो पुरै नगर्नु, म गोल्ड मेडल हो।
गोल्ड मेडल है दाइ। बडी त कडाइ छ न दाइ यार। म चाहिँ जहिले पनि यही दाइकोमा सुकुटी लिन आउँछु। सुकुटी हेर न, स्मेलसँग
मलाई अलि म सुकुटी मन पर्दैन।
मन पर्दैन है। अब यो ट्याक्क मलाई एक महिना जति पुग्छ, ट्याक्क लगाएर खान्छु खानासँग, यसो आलु सालुमा मिसाउने ट्याक्क बिहान एक लट होइन। याबी the goat दाइले रिटर्न ल्याउँदै हुनु। दाइ पानी आयो है। मेरो युट्युब च्यानललाई के भन्न चाहनुहुन्छ? मेरो युट्युब हो यो।
तपाईँ युट्युब हो?
हो।
ए ल,
के छ, केही छ?
के छ? के पनि छैन नि। अब राम्रो राम्रो यहाँ ऊ बन्डेल पाइन्छ, त्यही हो।
न्यु रोडमा ल ट्याक्कै ल, यो बाटो छेउमा ल, तपाईँहरू आउँदाखेरि ट्याक्कै यो हो पसलको नाम दाइको। ल
उता गाउँबाट बन्डेल आउँछ, त्यही भयो है।
ल ल, हस् त, हस् दाइ, ल thank you so much दाइ है।
हस् हस्,
ओके बाई, नेक्स्ट टाइम आउँछु।
आज राम्रो राख्दैछ है। तपाईँले अस्ति कम्प्लेन गर्नुभयो।
ओके दाइ, ल ओके बाई बाई केटा हो। अब चाहिँ जाँदैछु। Let's see हामी चाहिँ उता। ओके हामी चाहिँ 5 फ्लोरमा आइसक्यो सिभिल मलमा। अब यहाँ चाहिँ कहाँनिर क्यामेरा पसल कहाँ हो दाइ? क्यामेरा पसल कहाँ हो?
यहाँ हो क्या?
5 फ्लोरमा छ भन्दै सिभिल मल।
फर्स्ट फ्लोरमा क्याननको।
यहाँ एउटा छ भन्दै 5 फ्लोरमा आउनु भन्दै थियो। एकछिन फोन गरेर त, फोन गरेर त अहिलेको नम्बरमा फोन गर न, पहिला फोन गर न, फोन गरेर जाउँ।
उठाएर ल्यायो, त्यहाँ उठाएर ल्यायो, त्यहाँ बिल काटेर हुन्छ नि।
5 फ्लोरमा आउनु भन्यो। हामी 5 फ्लोरमा आयो। कहाँ हो तपाईँ? हजुर
यो हो क्या?
बुझेन। रमाइलो। ओके भर्खर सेक्युरिटी दाइले झन्डै तल पठायो यार।
प्लास्टिकको कति छ त है?
ओके ल, तपाईँ हो? ओके क्यामेरा हामी लिन आएको छौँ। ल क्यामेरा बेस्ट क्वालिटीको क्यामेरा। मलाई कस्तो भोक लागिसक्यो अब यहाँ। ड्रोन सोन ल केटा हो, 5 फ्लोरमा रहेछ।
तपाईँको कन्ट्याक्ट नम्बर कसै लेखिदिनु?
के हो भाइको नाम?
Mister Hamal.
Star Mahal?
Mister Hamal.
ए मिस्टर हमाल।
भाइ अस्ति सुटमा थियो है?
नाइस नेम। ओ बल्ल याद भयो।
ए अँ, दाइलाई पनि देखेको थिएँ मैले।
ओ बल्ल याद भयो। ल ठिक छ भाइ।
जस्तै यो भिडियोले 2 लाख भ्युज कटिसकेको छ।
हो,
यस,
मलाई देखाएको थियो। कुन भिडियोमा देखाएको
लास्ट टाइम अस्ति सुट गरेको।
थियो? यो भिडियोमा? कुन भिडियोमा?
त्यो अस्ति हाम्रो म्युजिक भिडियो सुटको कुरा गरेको थियो उसले।
ए ल ओके केटा हो, अब यहाँ चाहिँ हामी सामान लिन्छौँ। सामान लिएपछि देखाउने चाहिँ तपाईँहरूलाई के लिए कस्तो लिए। उहाँसँग बार्गेनिङ हुन्छ होला। साउजी उहाँ हुनुहुन्छ। साउजी अलिक बिजी हो, हल्का बिजी रहेछ। केटा हो, अब गर्लफ्रेन्डलाई बुढीलाई दिनलाई चाहिँ है यहाँ पनि राख्नु भएको रहेछ उहाँहरूले। यदि तपाईँहरूलाई चाहिएछ भने प्लिज सम्पर्क गर्नु होला। 5 फ्लोरमा छ, थरी थरीको रहेछ सामान चाहिँ, जस एकदम धेरै थरी थरीको सामान चाहिँ राम्रो राख्नु भएको रहेछ।
हेर्दैछु। सुप्रिमको कट्टु हेरेको थिएँ यार, यो त म लान्छु। कति हो यसको?
त्यो हामीलाई 1500 पर्छ बक्स।
हजुर,
1500।
1500। कतिसम्म दिनुहुन्छ ट्याक्कै ल भन्नुहोस् त।
यस्तो छ अब फिक्स प्राइस।
हजुर, यो कति साइजको हो?
अरू बेला हामीले 1850 भन्ने हो, अहिले चाहिँ तपाईँको यो एम साइजको हो, हजुरलाई लार्ज एक्सेल, मिडियम लार्ज एक्सेल यस्तोमा 80 त्यो हजुरलाई 1000 पर्छ।
यो कति साइजको हो? कुन कुन छ तपाईँकोमा? यो कुन हो? सिके हो? यो हेरौँ न।
योभन्दा मुनिको 900 अनि यो तपाईँको 1200। यसमा पनि तिनवटा भेराइटी
यो चाहिँ कुन हो? हेरौँ न, हेरौँ। हजुरहरूले खोलिदिनु न।
म खोलिदिन्छु।
मैले भिडियो पनि बनाएँ ल, यो युट्युबमा राख्छु तपाईँहरूको। हजुर हजुर, यो नाइकको रहेछ। यो चाहिएन।
हो हजुरको। त्यसपछि एउटा तपाईँको टमीको छ
यो नाइकको पनि राम्रो रहेछ, तर नाइकको हुन्छ। मलाई यो नाइकको राखिदिनु न, प्योर कटनको हो। ड्यामेज छ कि एकचोटि हेर्नु त।
यसमा।
मलाई ठिक हुन्छ,
एम दिउँ कि एल दिउँ हजुरलाई?
हजुर मजाले उहाँलाई एक्सेल।
मलाई अलिकति ठुलै एक्सेल हो त होइन, मेरो कम्मर मेबी 32 लाग्छ मलाई। अब कति हो? यो पनि एकचोटि देखाउनु न, यो पनि राम्रो लाग्यो।
यो चाहिँ स्लिपमा हुन्छ हजुरको होइन, आइस बक्स हुन्छ, कुल फेब्रिक हुन्छ हजुरको।
आ राम्रो रहेछ। यो पनि एउटा लानु पऱ्यो क्या, दुइटै लगाउँ क्या है?
हुन्छ हुन्छ, पाइहाल्छ।
हुन्छ,
पिङ्कमा त यो लाँदिनँ, यो ब्ल्याक ब्लूमा छैन।
यसमा आउने सर लाइट कलर, यसमा दागहरू लाग्दैन कि, लाइट नै आउँछ
आइसवाला हो, यसमा चाहिँ छ नि यस्तै आउने कलर।
सबैको। जुनसुकै डाइ त्यो आइस बक्समा होइन हजुरको सेमै कलर आउँछ, त्यस्तो फरक आउँदैन।
हजुर,
एउटा यो पनि हो
यो पनि एउटा राख्नु पर्ला। कुन हो फेरि एउटा नाइकको? खोइ नाइकको, खोइ
नाइकको यो भयो हजुरको, यो चाहिँ
खोइ यो नाइकको होइन, भर्खरै तपाईँले यो होइन, यो यहाँ छ हजुरले यहाँ राख।
हजुर, टमीको हो, नाइकको यो
सरी सरी
किन भन्दा कट्टु त लगाएर राखेर राम्रो हो नि, किन यो किचिच गरिरहनु होइन दाइ?
होइन।
यसो बाहिर साहिर घुम्न जाँदा।
अब सजिलो पनि के भयो भने नर्मली अब एमआरपी बिस्तारै आउँछ
यो ठिक छ, यो र यो प्याक गरिदिनु न। कति हो हजुर? एड्रेस भन्दा नाइक ठिक होला नि, नाइक अलिक ठिक होला, नाइकको लाउँछु।
हजुरलाई हुने साइज नै ट्याक्क लगाउनु नि होइन।
अलिक प्राइस चाहिँ मिलाइदिनु होला।
त्यस्तो छ अब तपाईँले गर्नुहोस् प्राइसमा यस्तो छ, हामीले पनि अब त्यो नगर्ने बिचमा अलिकति अप्ठ्यारो पनि पऱ्यो
हजुर, कति दिउँ ल दुइटाको ट्याक्कै भन्नुहोस्, मिलाएर भन्नुभयो भने म दुइटै लिएर जान्छु, नभए एउटा पनि लाँदिनँ।
होइन।
मसँग छ कट्टु त 6वटा 10वटा जति छ यही कट्टु, त्यही नै यसो देखा भएर लगाएर राखौँ कि भनेर।
मैले भने यही त भने यही त सोध्नु होला होइन। यो हामीले तपाईँ खास 2000मा बेचिरहेको, अहिले चाहिँ तपाईँको हामीले अफर प्राइसमा 1500 ट्याक्क कि।
हजुर,
अनि यो तपाईँको यो 1000 भयो हजुरको होइन। अनि यसैमा तपाईँको यो कटन बेसमा हामीलाई 900 पऱ्यो। अनि यसमा अलिकति योभन्दा एक ग्रेड त्योको 1200 पऱ्यो।
होइन ठिक छ, यही राखिदिनु
साइज
ट्राई गर्नु होला, प्राइसमा तपाईँको ग्यारेन्टी।
साइज। ल यही राखिदिनु। यो मैले खोजेको मेरो कति साइजको हो?
अब विश्वसनीयता होस् भनेर चाहिँ हामीले पनि तपाईँको त्यस्तो नगर्ने त्यो
हजुर,
एल साइज कि
गर्दैनौँ।
एल भन्ने लार्ज हो। ल ठिक छ, एल राखिदिनुहोस्। यो ठिक छ,
तपाईँ कुनै बेला तपाईँ मात्र होइन, जुनसुकै कस्टमर आए पनि अब कसैलाई पनि फरक नपर्ने हिसाबको हाम्रो त्यो
यो पनि त्यही साइजको राखिदिनु, यही साइजको।
ल्याउनु त यहाँ।
एक्सेल
यसो हामी भिडियोमा आउने भयो।
हजुरहरू भिडियोमा आउने भयो, हजुरहरूको पसल प्रमोट हुने भयो। त्यो जिमको बेल्टको चाहिँ कति हो?
हजुर
यो हामीलाई 1800 पर्छ अहिले।
1800।
हजुर
एउटा देखाउनु त त्यो जिमको बेल्ट पनि चाहिरहेछ। मैले दाइको युज गरेर चाहिँ कति युज गर्नु दाइको होइन, आफ्नै युज गर्नु पर्ला मेबी। मलाई यसो विचार लाग्यो होइन, जिममा लगेर राखिदियो लकरमा, दाइलाई कहिले आफ्नो भयो भने सजिलो हुन्छ।
हो नि, आफ्नो भयो भने सजिलो नि। अरू सक्सहरू के छ?
सक्स त छ मसँग, अस्ति भर्खर पुमाबाट किनेर लगाएको 6वटा छ पुमाको,
छ त
हजुरलाई फ्रेस नै देखाउँ होला, यस्तो ट्याक्क फ्रेस चाहिँ
खोलिदिनु।
खोलिदिनुहोस् न।
हामी नर्मली चाहिँ पहिला 2500 बेच्ने गरेको थियौँ, अब अहिले हामीले एमआरपी गरेर तपाईँको 800मा दिँदैछौँ।
ठिक छ।
कुन लेदर हजुरको त्यो रुमालको लागि
त्यो चाहिँ के हो?
ह्याङ्कीहरू रुमालहरू झुन्डाउनलाई पसिना आयो भने यसो झुन्डायो भने त अन्त हामीले भन्दा भन्दा हजुरहरूलाई थाहा हुन्छ।
भन्दा उहाँहरूलाई थाहा भइहाल्छ।
ठिक छ, ल यो एउटा पनि राखिदिनुहोस् ल,
झोला
यो राखिदिनुहोस् ल। त्यही केटा, अब चाहिँ मैले यहाँ सामानहरू टक्क लगाएर किनिसकेँ, अब यहाँ बिल पेमेन्ट गर्छु उहाँलाई। ल let's see. ल दाइ, ल।
ल धन्यवाद, thank you. अनि।